बिन्तिपत्र हो। यो बिन्तिपत्र कस्तो बिन्तिपत्र भन्दाखेरि महागुरु फाल्गुनन्दले हाम्रो किराँत समाजमा एकदम कुरीतिको संस्कारहरू, धेरै संस्कारहरू कुरीतिहरू चलिराखेको देख्नुभयो अध्ययन गर्दाखेरि। अनि त्यस्तो कुरीतिको संस्कारले कसरी तोड्ने, कसरी यो समाजमा सुरीति सुसंस्कार ल्याउने भन्ने बारे सरकारमा पनि बिन्तिपत्र चढाएको कुरा हो यो। त्यस्तो यो जुन बिन्तिपत्रलाई म यहाँहरूलाई सरसरी पढेर सुनाउन चाहन्छु। उपरान्त महाराज करुणा निधान धर्म अवतार अनाथको नाथ पृथ्वीपति महाराजाका निधान लेखिएको हाम्रा लिम्बुवानका चलन व्यवहारले इहलोक परलोक दुवै लोकको अकल्याण ठुलो नोक्सानी भई हामी लिम्बू जातलाई ठुलो पिर परेको कुरा यो बुझियो कि अघि लिम्बू भन्ने जात, लिम्बू भनेको जाँड कुखुरो सुँगुर नखाने जात रहेछ। जब सुकिमको भोटे राजाले यो लिम्बुवान कब्जा गर्यो, त्यस बखत कुखुरो सुँगुर गाईको मासु खाने राजाको प्रजा भएपछि तिमीहरूले कुखुरा सुँगुरको मासु नखाई हुँदैन भनी काट्न लगाई खाँदैनौ भनी भन्दा दिँदा श्रीजङ्गा हिलीहाङ लिम्बूहरूलाई मारेको डरले निज जीव बचाउनको निमित्तमा करैले खुवाई खाएको रहेछ। भोटे राजाको त्यस्तो अन्याय अत्याचार ईश्वरले सहन नसकी गोर्खा सरकारको प्रवेश भई भोटे राजालाई हटाए। लिम्बुवान मुलुकभरि चाहनालीबाट भरि लिई बस्ने पछि गाउँवध गर्न खानु छुट्याई बक्सेको, सुँगुर कुखुरो खाने पनि छुट्याई बक्सेको, उसमा पनि लिम्बू जाति विद्याहीन भएको कारणले नखाने नगर्ने भने ज्ञान नभई नबुझी खाने गरी आएको र आफ्नो कुलपितृ देवी देवताको सेवा क्षमा पूजा गर्दा विवाह अनि शुभ कार्य र मृत्यु कार्यमा समेत जाँड सुँगुर कुखुरा राँगो भैँसी काटी जाँड मासुको भोज खाने खुवाउने चलन चलाई आएको रहेछौँ। यो चलन खराब हो भन्ने विवेकी विद्वानहरूले ठहराएको हुनाले रोजी रोटी कुरा पनि म यस्तो चलेको रहेछ छन् कि लिम्बू बिग्र्यो देवाले, भोटे बिग्र्यो घेवाले, मगर बिग्र्यो भोजले, नेवार बिग्र्यो मोजले भन्ने चलन पाइन्छ। हाम्रा लिम्बू याखा जातिमा जब स्त्रीको गर्भ रहन्छ, सुविस्ता साथ बालक पैदा होस् भन्न निमित्त कुखुरा सुँगुरको भोग दिई सेवा पूजा गर्दा तल्लो कलमको कम रु 15-20, तत्कालीन 15-20 भनेको धेरै नै हो, 15-20 लाग्ने। उसै जहानमा कोही अशक्त बिरामी भयो भने चलिआएको अविवेकहीन घृणित चलन बमोजिम यो बिरामीको केसमा पञ्चबली राँगा सुँगुर कुखुरा बोका भेडा सेवा गर्ने छु, रोग शान्ति गरिदेऊ भनी श्री सत्य माङ युमा माङ थेवा माङमा पनि गरिल्याएको देखि देवी देवताको भाकल पुकारी देवानी देवारी साम्बा बिजुवा भन्ने जनपाहरूले गर्ने र पूजा गर्दा सानो कलम कम पनि रु 15-30, 15 देखि 30 लाग्ने हुनाले एकै जहानमा दुई तीन जना बिरामी भया भने।
भयो भने जनही यही दरले खर्च लाग्ने। त्यसै बीचमा मृत्यु भो भने काजक्रियामा राँगा भैँसी सुँगुर खुवाउने चलनले गरिबलाई कमरु 30-40 लाग्ने, जग्गा जेठा हुनेलाई कमरु 1520 2000 लाग्ने। त्यसै बखतमा विवाह नगरी नहुने खण्ड पर्छ। सो विवाह गर्दा पनि राँगा सुँगुर काटी खुवाउने, ससुरालीलाई पनि सुँगुर काटी सिँगै लगी दिने गर्दा सानो कामको विवाहमा पनि कम्पनी रु 2000 बिना नपुग्ने। मृत्यु ससुराली ज्वाइँ आवत जात गर्दा पनि पटक्कै पछि कमरु 10, 15, 20 को खसी सुँगुर बुच्चाको मासु खुवाउने खाने। ससुरालीमा टिको लाउनु जाँदा पनि कम्पनी रु 15-20 को सुँगुर किनी मारी कम्पनी रु 8-10 को रक्सी कोसेली 2-3 दिनको बाटोमा पनि बोकी दिई खाने। त्यसै बीचमा सरकारको ठेक तिरो तिर्नुपर्ने, अनिकाल पनि लाग्ने, लुगाफाटाको फेरफार गर्ने खर्चले समेत प्रत्येक सालमा एवं प्रकारले ऋण लागि सो ऋणले जीविका निमित्तमा किपट खेत हलगोरु जाय जेठा माल बिक्री गर्दै व्यवहार चलाएको छ। साल बसाल मासिक मानिस बढ्ने जग्गा नबढ्ने हुनाले अझै पनि माथि लेखिएको चलन व्यवहार कायम रह्यो भने जुग जुगान्तरसम्म धर्म भनेको रतिभर नगरी जन्मेदेखि मृत्यु पर्यन्त जीव घातमा मात्र गरेमा पापले नर्कगामी भई सुमति नफिरी ऋण माथि ऋण मात्र लागि ऋणका बोझ खपी बस्नु, ठाडो शिर गर्न कहिले नसकी धर्म भनेको नमेट भए पुस्ता न पुस्ता पापै पापको फल दुखी ऋणी भए थात बास थामी नसक्नुको दुखित पीडित हुनुपर्ने आफ्नै कर्म कर्तव्यबाट भयाको देखिनाले हामी लिम्बूले पञ्चायन पूजा गर्दा अबदेखि जाँड कुखुरो सुँगुर नखानु, देवदेवता गैर सेवा क्षमा पूजा गर्दा, विवाह काज क्रिया गर्दा इत्यादि गर्दा पनि जीवघात नगरी नैवेद्य फलफुलले सेवा गर्नु, विवाह काज क्रिया गर्दा पनि दाल भातले गर्नु, विवाह गर्दा वरबाट नगद लिई खाने नगर्नु भन्ने समेत इत्यादि सुधार सत्य धर्मको मुचुल्का लेखी पाँच थरको चोकमागुको लब्रेमा सत्यमाङ युमामाङ थेबासाम देवता मन्दिर बनाई साँझ बिहान धूपबत्ती गर्ने पुजारी राखी सुँगुर कुखुरा भनेको आफ्ना नर्क खाने चौपायाको मांस खाँदा आफ्नै नर्कको रस खाए जस्तै हो। मानिसलाई यो लोक परलोक दुवै लोकको कल्याण नहुने कार्यमा मत मांस नखाई पहिलो शुद्ध गर र आचार विचार हुन्छन्, जस्तो आहारा हुन्छन् त्यस्तै सात्विक राक्षसी तपस्वी तामसी विचार वाला बन्ने छन् भन्ने विवेक विचार हुने जातिले सुँगुर र कुखुरो मतमा खान नै छोडेको र जीवाद घात गर्ने कामले यो लोकमा पनि माथि लेखिएका झैँ परलोकमा पनि वेदशास्त्र अनुसार जीव हत्या घात गरेको पापले अवश्य पाप भोग्नु परी नर्कगामी हुनुपर्ने हुनाले र हाम्रो लिम्बूको इतिहास खोजी बुझ्दा पनि आफ्ना पितृदेवी देवताहरूलाई जीवघात गरी सेवा गर्नु भन्ने लेखियाको पनि नदेखियाकोले विचार गर्दा चार वर्ण 36 जातको सृष्टि भएको हो। हामी लिम्बू पनि उनै सृष्टि भएको हुनुपर्छ। हामीले मात्र यस्तो अनाचार कर्ममा जुग न जुग भुली नर्कगामी भई कति कति पापमा डुबिरहनु। हे ईश्वर ब्रह्मामा यस्तो व्यभिचारी र अनाचारी कर्म बलि चलिरहेको चलन हामी प्रजाले सुधार गरेर मात्र हुन सक्ने कमसे काल सक्ने कारणे प्रजापति प्रजा सरकारबाट सुध्रिदी सुधारी मात्र सुधार भई हाम्रो ऐश्वर्य सुख बदल्ने चित्तमा लागेकोले यो कुरा सरकारमा जाहेर गरौँ भने बात लाग्ने हो कि भन्ने डरले जाहेर गर्न नसकेका थियौँ। प्रभु, हाम्रो भाग्यले शाश्वत विष्णुका अंश धर्म अवतार सरकारको हृदय उदय हुन साथ चलिआएको थिति रीति व्यवहारले हामी हानि नोक्सानी भइरहेको सरकारबाट सुधार गरिदिई आवश्यक परेको कुरा के के छ जाहेर गर्नु भन्ने गौडा गौडामा बडापत्र 89 सालको कार्तिक 18 गतेमा हुकुम भए पनि राजाले मात्र दुनियाँको आफै उद्योग गरेर सफल हुन सक्ने, यस कारण दुनियाँले जाहेर गर्नुपर्छ भन्ने सरकारबाट हुकुम बक्स भएको देखिएको सुनिएकोले यो कुरा जाहेर गरे हुने रहेछ भन्ने लागि श्रीमान श्री 3 महाराज मोहन शमशेर प्रभुको शुद्धि आयुष आरोग्य साथ जय जय बनिरहोस् भनी श्री ईश्वरमा हामी सबै लिम्बूले प्रार्थना गरी सरकारमा जाहेर गरेका छौँ। प्रभु धर्म अवतार सरकारबाट हामी लिम्बू जात समेत उपर दया विवेक रही लिम्बू भनेको नमासिने जात भनी गराई अघि नै सरकारबाट लाल मोहर बक्सेको हुनाले अब उपरान्त लिम्बू जात गैरले जाँड सुँगुरको खोरो नपाल्नु, पितृदेवताको क्षमा पूजा गर्दा भोग नदिनु, नैवेद्य फलफुलले सेवा पूजा गर्नु, यो स्थितिमा नरहेर जाँड कुखुरो सुँगुरको मांस खायो भने खाने र नखानेको जात पृथक हुनेछ भन्ने ऐन सनद इतिहास जो गर्नुपर्छ गरी बक्से पाप र ऋणमा बोझबाट जोगिन पाई सरकारबाट जो गर्छ सुधार गरी बक्सेकोले दाम तम भन्दा अहिंसा पर धर्म इत्यादि प्रमाणले कैयौँ गुणा बढी धर्म मिली कल्प कल्पान्तरसम्म सरकारको ठुलो शक्ति रही लिम्बू जातले पनि कल्प कल्पान्तर तक सरकारको जय जय भनी रहँदा हुँ। प्रभु जो हुकुम यी सदा सेवक देहाएका हामीहरूको कोटी कोटी कुर्नेश कुर्नेश। चारखोला चुक्ची नाम्बा कुटीमा बस्ने फाल्गुनन्द सत्य हाङमा लिम्बू 1, पाँच तोर चोकमागु बस्ने राजाहाङ लिम्बू 1, आइजन बस्ने गङ्गादास लिम्बू 1, आइजन बस्ने अगमदल लिम्बू 1, इम्बुङ बस्ने सुरथ दिल लिम्बू 1, आइजन बस्ने रन्धोज लिम्बू 1, आइजनको मकरजङ लिम्बू 1, आइजनको तिलबहादुर लिम्बू 1, आइजन फाक्ते बस्ने पद्मलाल लिम्बू 1, आइजन यासक बस्ने शेरबहादुर लिम्बू 1, आइजन बस्ने आसबहादुर लिम्बू 1, आइजन बस्ने जङ्गमान लिम्बू 1, आइजन सेब्रुम्बा बस्ने हंसराज लिम्बू 1, आइजन बस्ने युकमाबु लिम्बू 1, आइजन कुरुम्बा बस्ने छविलाल लिम्बू 1, आइजन बस्ने बुद्धिमान लिम्बू 1, फेदा म्याङलुङ बस्ने सुब्बा काजीमान तुम्बाङबे लिम्बू 1, आइजन सामरजङ बस्ने हरदार हर्क बहादुर लिम्बू 1, आइजन बस्ने जबरधन लिम्बू 1, आइजन बस्ने ललित बहादुर लिम्बू 1, आइजन बस्ने पाटी गाउँ बस्ने मानबहादुर लिम्बू 1, आइजन बस्ने भुवान सिंह लिम्बू 1, आइजन बस्ने लाहाङ लिम्बू सदेम्बा 1, आइजन बस्ने धनबहादुर लिम्बू सदेम्बा 1, आइजन बस्ने पूर्णलाल लिम्बू सदेम्बा 1, आइजन बस्ने दुर्गा बहादुर सदेम्बा लिम्बू 1, आइजन बस्ने मकरध्वज सदेम्बा लिम्बू 1, आइजन बस्ने रन्धोज सदेम्बा 1, आइजन गाइरी गाउँ बस्ने हर्कबहादुर थामदेन लिम्बू 1, आइजन बस्ने मानध्वज थामदेन लिम्बू 1, आइजन बस्ने अभिरध्वज लिम्बू थामदेन लिम्बू 1, आइजन बस्ने दिलबहादुर लिम्बू 1, आइजन बस्ने सन्त सन्मान निङ्ले लिम्बू 1, आइजन बस्ने लालध्वज लिम्बू 1, आइजन सुबेदार राम रणध्वज लिम्बू घर महा 1, आइजन मराहाङ बस्ने सुब्बा कृष्ण ध्वज लिम्बू 1, आइजन बुद्ध बहादुर लिम्बू घर कोयाक 1, आइजन आङबुङ बस्ने काली बहादुर लिम्बू 1, आइजन खड्क बहादुर लिम्बू 1, भक्ति बद्रीनन्द लिम्बू घर चोकमागु 1, पाँचतर यासुक बस्ने सुब्बा इन्द्रपति लिम्बू 1, आइजन बस्ने पद्मप्रसाद लिम्बू 1, फेदा पार्टी गाउँ बस्ने हर्कध्वज लिम्बू सदेम्बा 1, आइजन सुब्बा भक्त लिम्बू घर मयतापा 1, सुब्बा रणशेर लिम्बू घर आइजन ठाडे 1, महाशेर लिम्बू ठाडे 1, कुमदत्त लिम्बू फेदाप सम्फुज 1, पाँचतर चोकमागु कारबारी पूर्णध्वज लिम्बू 1, आइजन बस्ने कारबारी आशरथ लिम्बू 1, आइजन फेदाप दमाई गाउँ बस्ने खड्कबहादुर लिम्बू 1, गैरी गाउँ बस्ने काली बहादुर लिम्बू 1, आइजन बस्ने म्याङलुङ बस्ने मनचित्त बहादुर लिम्बू 1, पाँचतर भदौरे बस्ने ज्ञान बहादुर लिम्बू 1, फेदाप आङबुङ बस्ने बहादुर सिंह लिम्बू 1, फेदापको आरुबोटे बस्ने लालजित लिम्बू 1, आइजन फेदाप आङबुङ बस्ने महल सिंह लिम्बू 1, आइजन बस्ने करवीर लिम्बू 1, श्री बहादुर लिम्बू फेदाप काली माटी 1। यति सम्वत 1989 साल मर्गशिर 26 गते 1 रोज शुभम। यसरी महागुरु फाल्गुनन्दले आफ्नो समाजमा कुरीति कुसंस्कारलाई कसरी हटाउने भन्ने बारे 81 यो बिन्ती पत्र सरकारमा लैजाउँ भने पनि डर हुने, अब सरकारले नै पो केही के अरे साथ दिँदैन कि भनेर कारवाही हुन्छ कि भन्ने डर हुने कुरा यहाँ लेखिएको छ। र जब सरकारबाट यस्तो कुनै आफ्नो समस्या छ भने त्यो समस्यालाई जानकारी गर्नु भनेर चाहिँ सरकारबाटै त्यसरी हुकुम भइबक्सेकोले गर्दाखेरि त्यसै अवसरमा महागुरु फाल्गुनन्द सहित जम्मा 57-58 जनाले यहाँनिर लिम्बूहरूले सही गरेर स्वयं महागुरुले पनि यस मुचुल्कामा चाहिँ सही गरेर बिन्ती पत्रमा सही गरेर सरकार मार्फत यो बिन्ती पत्र चढाएको हो। त्यसरी महागुरुले यो कुरीतिको संस्कारबारे महान जोडतोडसँगले चाहिँ प्रयास गरेको यो सप्रमाण हो। यहाँहरूलाई यो बुझि नै दिनुहुनेछ भनेर मलाई विश्वास गरेको छु।